को साथ होस्, बाबाको हात होस्, अलिकति दुःख पीडा जिन्दगी खास होस्, दुःख पर्दा चाहिने आफन्तको आश होस्, अगाडि बढ्दाखेरि मैले जिउनलाई आँटो होस्। घरको माइलो छोरो सोझो परे म, ऋणको भारी घरको फेरि टन्नै टन्नै बाँकी छ। सम्पूर्ण साइडमा सोच्थे म कहिले हाँस्दिन म बच्चालाई, के थाहा मेरो फेरि बुद्धि आथेन मलाई। दादाको विधेयकको मनमा घोचिरहेको छ, बाबाको सङ्घर्षले घरको खर्च पुगिरहेको थिएन। 12 वर्ष हुँदा काम गर्न बाध्यताले म जति गर्दा पनि फेरि घरमा पुगिरहेको थिएन। सबै हाँस्दै थिए, हेप्दै थिए, कुरा मेरो काट्दै थिए। कसरी सम्हालु जब कुरा काट्ने आफ्नैले, दिनरात पसिना बगाई मेहनत त मैले गर्दै थिएँ। समुद्रको छाल बनी आँसु मैले झार्दै थिएँ। कसरी सम्झाउ मैले बुढा भएका ती बाबा आमालाई, आमा मलाई माफ गरिदिनु, जाँदैछु आज घर परिवार छोडी कहाँ धुमारिनको भारी अनि जिम्मेवार बोकी। मोहन त छैन खुसी हुन्छु देवी देवता ठोगी, थाहा छैन कसरी काम गर्नुपर्छ घोटी घोटी, मर्दको जात परे टाढा हुने पर्ने। मन त रुन्छ नि तर रुन पनि नमिल्ने, आमाको आँसु देख्छु गर्छु सबै भुल्ने, बाबाको सङ्घर्ष देख्दा आफै भाँच्छु बुझ्ने, बाध्यता छ नि जानलाई परदेशको यात्रामा, थाहा छैन भोलि फेरि फर्किन्छु कि बाकसमा। त्यसैले दादा आमा आफ्नो पनि ध्यान गर, छोरो छिट्टै फर्किआउँछ, आत्मविश्वास राख दादा हजुर, राम्रोसँग व्यवहार गर्नु, आमाको अनि राम्रो ख्याल राख्नु। ए आमा बाबा दाजु छैन तिमी साथमा, अपुरो लाग्छ तिम्रो माया पाउँदा खासमा, हरेक दिन हरेक रातमा जिन्दगी चल्दैछ यहाँ डर र त्रासमा। ए आमा बाबा मलाई माफ गरिदिनु है, टाढा छु अहिले छोरा छिट्टै फर्किआउँछ है, संसारकै दुःख सुख सब काटिदिन्छु म, छोरा फर्किआयो भने खुसी बोकी ल्याउँछु ल। तिमीलाई घाम लाग्दा छाया बनी डुल्छु म, तिम्रो आशीर्वाद देऊ न आमा, संसारसँग जुझ्छु म। के गर्ने छोरा मान्छे परे टाढा हुनै पर्छ, पैसा छैन भने सबले हेला मात्र गर्छ। बाबा छोयस पुगिसके दुःख अझै गर्दैछ, छोरा ठुलो भइसक्यो आमा दुःख बल्ल बुझ्दैछ, तर आमा बाबा तिम्रो धेरै याद आउँछ, लाग्छ एक्लै छु। मन कहिले यहाँ रमाउँदैन, यहाँ केही छैन ठिक आमा, केही छैन राम्रो खाना, मिठो मिठो छैन आमा, जति पाके नि चाम्रो बिर्सेको छैन, दुःखको पल बितेको छ हाम्रो एक्लै टाढा बाँच्नु मरै भइरहेको छ गाह्रो, बिरामी पर्दा यहाँ सोधिदिने कोही छैन, आमा मरि गए भने कसैले यहाँ छुँदैन। थाहा छैन यहाँ आज के के हुन्छ भोलि, मिठो माया अनि धेरै धेरै सम्झना मेरो घर परिवारलाई।